नमस्कार साथीहरू, नेपाल आर्मीको मात्र नभई नेपाल प्रहरी, सशस्त्र प्रहरी आदिमा तपाईले पहिलो पटक फर्म भर्नुभएको छ वा भर्दै हुनुहुन्छ भने बेरिङ चेकमा के के चेक हुन्छ, कुन कुन कारणले फालिन्छ यो थाहा नहुन सक्छ। त्यसैले आज यो भिडियोमा म तपाईहरूलाई के के चेक हुन्छ र बेरिङ चेकबाट फालिनबाट बच्न के के गर्नुपर्छ यी टिप्सहरू दिनेछु। आउनुहोस् भिडियोलाई लास्टसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भिडियो सुरु गरौँ। बेरिङ चेकमा जाँदा तपाईले गेम ड्रेस अर्थात् कट्टु टी सर्ट लगाएर जानुहोला र फर्स्टमा तपाई गइसकेपछि तपाईको उचाइ चेक हुन्छ। उचाइ पुरुषको हकमा 5.3 इन्च हुनुपर्छ भने महिलाको हकमा 5 फिट मात्र भए पुग्छ। तपाईको उचाइ ठिक्क 5.3 मात्र छ वा 5 इन्च छ भने उचाइ नाप्ने बेला सिधा उभिनुपर्छ, नत्र तपाईको उचाइ नपुग्न सक्छ। उचाइपछि चेक गर्छ तपाईको तौल। तौल तपाईको पुरुषको हकमा 110 पाउन्ड हुनुपर्छ अर्थात् 50 केजी र महिलाको हकमा 88 पाउन्ड अर्थात् 40 केजी। यदि तपाईको तौल पुगेको छ भने ठिक छ, तर तौल 1-2 केजी पुगेको छैन भने तपाईले तौल नाप्नुभन्दा अगाडि तौल पुर्याउन त्यही अनुसारको पानी वा केरा खानुहोला। तौलपछि तपाईको नाप्छ छाती। छाती तपाईको नफुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्छ अर्थात् 2 इन्च फुलाउनु पर्ने हुन्छ।
त्यसपछि तपाईको ब्लड प्रेसर चेक हुन्छ।
त्यसपछि तपाईको चेक हुन्छ आँखा। आँखामा तपाईको आँखा -2 र +2 भन्दा कम हुनु हुँदैन। तपाईलाई यस प्रकारले लेटरहरू देखाउँछ। यसलाई तपाईले एउटा आँखा बन्द गरेर भन्नुपर्ने हुन्छ। आँखा बन्द गर्दा तपाईले आँखा पुरै बन्द गर्नु हुँदैन, आँखा बाहिरबाट छोप्ने र भित्र चाहिँ हेरेको हुनुपर्दछ। यदि तपाईले आँखा पुरै बन्द गर्नुभयो भने कालो देखिन्छ, त्यसैले तपाईले यो ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि पालो आउँछ तपाईको विस्तृत रूपमा बाहिरी शरीर चेक गर्ने, जसमा कपाल चेक हुन्छ। कपाल फुलेको हुनु हुँदैन। यदि एक दुईवटा फुलेको छ भने उखलेर फाल्नुहोला। यदि धेरै फुलेको छ भने जानुभन्दा केही दिन अघि कालो मेहन्दी लगाउनु होला। त्यसै गरी तपाईको कान चेक हुन्छ, कान सफा गरेर जानुहोला। त्यसपछि दुवै आँखा झिम्काउन जान्नुपर्छ। यदि दुवै आँखा झिम्काउन सक्नुहुन्न भने आजैबाट प्र्याक्टिस गर्न सुरु गर्नुहोस्। त्यसपछि तपाईको दाँत चेक हुन्छ। दाँत चेक गर्दा दुईवटा भन्दा बढी दाँत किराले खाएको हुनु हुँदैन। यदि किराले खाएको छ भने त्यो किराले खाएको दाँत सिमेन्ट भर्नुहोला। त्यसपछि तपाईको हेर्छ हात र औँलाहरू सिधा हुनुपर्छ, ढाड कुप्रो हुनु हुँदैन। त्यसै गरी खुट्टाको नी लक हुनु हुँदैन। नी लक भनेको घुँडा जुत्नु हुँदैन। जुत्न त लगभग सबैको जुत्छ, तपाईले हल्का भित्रतिर प्रेस गरेर सिधा तन्काउँदा घुँडा जुत्दैन। यो पनि तपाईले प्र्याक्टिस गर्दै जानुहोस्। त्यसपछि पुरा बडी हेर्छ। बडीमा दाग तथा ट्याटु हानेको हुनु हुँदैन। स्पेसल्ली हात तथा अनुहारमा 2 इन्चभन्दा लामो टाटा अथवा ट्याटु हुनु हुँदैन।
तपाईको शरीरमा मुसा, दाग, दुबीहरू हुनु हुँदैन।
त्यसपछि लास्टमा हाइड्रोसिल र पाइल्स चेक गर्छ। त्यसपछि लास्टमा कलर भिजन टेस्ट हुन्छ। यसमा तपाईलाई यस प्रकारको चित्रहरू देखाउँछ। यसमा बाटो र नम्बरहरू लेखिएको हुन्छ। यसलाई पनि तपाईले चिन्न सक्नुपर्छ। यदि सबैमा पास हुनुभयो भने तपाई बेरिङ परीक्षामा पास हुनुहुन्छ। हस्त साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।